नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। कुल पूजा, कुल भनेको हो, कुल पूजा कसरी गर्ने, अनि के कुल किन रिसाउँछन्, कुल रिसाएका संकेतहरू के हुन् र कुलको पूजा आज कसरी गर्ने, कुललाई कसरी प्रसन्न पार्ने, यो कुल पूजासँग सम्बन्धित धेरै किसिमका प्रश्नहरू रहेका छन्। आज हामीहरू यसै विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला सुरुमा त कुल भनेको हो हैन, यस विषयमा हामीहरूले चर्चा गरौँ। तपाई हामीहरू सबैको आफ्नो परिचय छ, फलानु नाम, फलानु थर, अनि गएर गोत्र हैन, सबै कुरा हाम्रो सबैको। तपाई हाम्रो एउटै मिल्छ त? मिल्दैन, सबैको के छ, फरक फरक छ। यो के हो त भन्दाखेरि कुल भनेको के हो त भन्दाखेरि तपाईको गोत्रको मालिक, वंशको मालिकलाई के भनिन्छ? कुल भनेर भनिन्छ। र उनै वंशको मालिकलाई गरिने पूजालाई कुल पूजा भनेर भनिन्छ। यो संसारमा पितृ अत्यन्तै ठुला हुन्छन् भनेर भनिन्छ। अब यो पितृ भनेको, पितृ भनेको त तपाई हाम्रो पूर्वज हैन, जो मरेर गए उनीहरूलाई के भन्छौँ हामीहरू? पितृ भन्छौँ। भने कुल भनेको को रहेछ त भन्दाखेरि जस्तै तपाई हाम्रो एउटा थर छ हैन, कसैको शर्मा छ, कसैको आचार्य छ, कसैको खत्री छ, खरेल छ, बस्नेत छ, पाण्डे छ, खनाल छ, सुवेदी छ, बानिया छ, विभिन्न किसिमको हाम्रो थर छ। यो थर सँगसँगै हाम्रो के छ? गोत्र छ। कसैको कौडिन्य गोत्र छ, कसैको गर्ग गोत्र छ, कसैको काश्यप गोत्र छ, कसैको काशी गोत्र छ, कसैको कपिला गोत्र छ, कसैको धनञ्जय छ, कसैको गिर्दकौशिक छ हैन। विभिन्न किसिमका हाम्रा के छन्? गोत्रहरू छन्। यो गोत्रमा त्यो गोत्रको मालिक को हो त भन्दाखेरि कुल हो। वंशको मालिकलाई हामीहरू कुल भन्छौँ र सबैका ती वंशका मालिकहरू फरक फरक हुने गर्दछन्। कुल थाहा भएन भने अब के गर्ने, यो किसिमको प्रश्न पनि आइरहन्छ। थाहा नभएको कुललाई कसरी पूजा गर्ने, यस्ता विविध किसिमका प्रश्नहरू हामी माझ्छन्। सबैभन्दा पहिला त मैले भने हजुरहरूलाई, तपाईँ हाम्रो सबैको आफ्नो परिचय छ र त्यही परिचयभित्र हाम्रो कुल को हो भनेर लुकेको छ र यो गोत्र अनुसार फरक फरक हुने गर्दछ। अब कुल यो व्यक्तिको यही हो भनेर किटान गर्न अत्यन्तै गाह्रो हुन्छ, किनकि कुलहरू विभिन्न किसिमका हुन सक्छन् हैन। अब मष्टहरू हो कि सिद्धहरू हो कि, कसैको नृसिंह हुन्छ, कसैको कालिका हुन्छ। त्यो कुल अब हामीहरूले पत्ता लगाउन अब यत्तिकै त कुनै व्यक्तिले भन्न गाह्रो हुन्छ। त्यसको लागि अब आफ्नो जुन त्यो गोत्र, आफ्नो चाहिँ तपाईँहरूको थर जुन आफ्नो चाहिँ समाजमा अलिकति बुढा पुराना व्यक्तिहरूलाई सोध्नु पर्यो हैन, आफ्नो कुल के हो, कहिले पूजा गर्ने गरेको छ भनेर। कुल भने के त भन्दाखेरि वंशको मालिक हो। अब देवताभन्दा कुलपितृ ठुला हुन्छन् भनिएको छ। यदि हामीहरूले कुलपितृको सम्मान गरिएन, कुलपितृको पूजा गरिएन, अर्चना गरिएन, उनीहरूको स्मरण गरिएन र भने देवताले दिएको पनि कुलपितृले हर्दछन्। देवताको जति पूजापाठ गर्नुहोस्, कुलपितृ रिसायो भने सबै कुराहरू बर्बाद हुन्छ। अब कुल रिसाउनुको कारण के हो त भन्छ कसैले। अब तपाईँहरू हेराउन जानुहुन्छ, ज्योतिष गुरुकोमा जानुहुन्छ, माताकोमा पिताकोमा जानुहुन्छ, कुल रिसाएछन्, कुल खुसी छैनन्, अप्रसन्न छन्। कुल रिसाउनुका कारण के हुन् भन्दाखेरि सबैभन्दा पहिलो नम्बरमा त कुलको स्मरणै नहुनु, पूजा नै नहुनु। सबैको एउटा एउटा दिन हुन्छ, कसैले वैशाखी पूर्णिमामा गर्छ, कसैले मङ्सिर पूर्णिमा यो धान्य पूर्णिमामा गर्छ, कसैले कुलमा गर्छ। सबैको कुल पूजा गर्ने आफ्नो दिन छ। धेरै जसो पूर्णिमामै हुन्छ कुलको पूजा है, त्यो त तपाईँहरूलाई थाहा छ। तर कुल पूर्णिमा भन्ने कुराहरू यदि तपाईँलाई आफ्नो कुलको पूजा गर्ने दिनै थाहा छैन भने धान्य पूर्णिमाको दिनमा गर्नुहोस् अथवा वैशाखी पूर्णिमामा गर्नुहोस् है त। अब कुल सबभन्दा मेन कुरा त के रहेछ त भन्दाखेरि कुलको स्मरण नहुनु, कुललाई चाहिँ नमान्नु, कुलको पूजा नहुनाले कुल रिसाउँछन्। दोस्रो नम्बरमा तपाईँले कुनै शुभ तथा ठुलो कार्यहरू गर्दै हुनुहुन्छ, शुभ बिहा गर्नुभयो, सप्ताह लाउनुभयो, ठुल्ठुला पूजा गर्नुभयो, घरमा ग्रह शान्ति पूजाहरू लाउनुभयो, तर कुलको स्मरण एकपटक पनि गर्नु भएन, पितृको स्मरण गर्नु भएन भने त्यति बेला तपाईँका कुल रिसाउँछन्। किन त देवता भन्दा पनि कुल पितृको पहिला पूजा गर्नु पर्दछ।
हामीहरूले पूजामा बस्दाखेरि पनि गुरुहरूले सबैभन्दा पहिला ल कुललाई सम्झिनु है, कुललाई सम्झेर कुलदेवाय नमः, पितृदेवाय नमः भनेर चन्दन अक्षता चढाऊ भनेर त गुरुहरूले भन्नुभएको हुन्छ। त हामीहरूले कुललाई सम्झ्यौँ कि सम्झेनौँ? त्यो नसम्झनका कारणले कुलहरू रिसाउँछन् एउटा कुरा। र हाम्रो शास्त्रहरूले यो विशेष तिथि पर्वहरूमा केही कामहरू नगर्नु भनेर शास्त्रमा इङ्कित गरेको छ। जस्तै औँसी, पूर्णिमा, सङ्क्रान्ति, एकादशी, अष्टमी, हैन, यस्ता यस्ता दिनमा शारीरिक सम्बन्ध राख्नु हुँदैन। औँसीको दिनमा, पूर्णिमाको दिनमा पनि शारीरिक सम्बन्ध नराख्नु भनिएको छ, यो पर्व हो। सङ्क्रान्तिको दिनमा, आमा बुवाको तिथि श्राद्धको दिनमा, एकछाकी बस्दाको दिनमा हामीहरूले त्यो शारीरिक सम्बन्ध राख्नु हुँदैन, मारकाट गर्नु हुँदैन। त्यो बेलामा कुलपितृको स्मरण गर्ने भन्छ। अब तपाईँ हामीहरूले के गर्छौँ त त्यही समयमा कहीँ गलत कामहरू गरेका कारणले पनि कुलपितृ रिसाउँछन्। कुल रिसाउनुको कारण के हो त भन्दाखेरि हामीहरू गलत आचरणमा लाग्नाले। कुललाई हामीले सम्झिनु पर्ने थियो, सम्बोधन गर्नुपर्ने थियो, हामीबाट सम्बोधन भएन भने कुल रिसाउँछन्, एउटा कुरा। दोस्रो कुरा र तेस्रो कुरा चाहिँ हरेक कुलमा कुल पूजा गर्दाखेरि तपाईँहरू कतिको थाहा छ तपाईँहरूलाई, आफ्ना कुलका आफ्ना नीति नियमहरू हुन्छन् कुल पूजामा। कसैको चाहिँ कुल पूजामा चाहिँ जस्तै स्त्रीहरूले चाहिँ यो पूजाको भगवानको चाहिँ मूर्ति हेर्नु हुँदैन है, स्त्रीहरूलाई अलाउड छैन भन्छ। कसैको पुजारी बाहेक अरूलाई अलाउड छैन त्यो पूजा गर्ने ठाउँमा भन्छ। कसैको कुलको मन्दिरमा चाहिँ धेरै जसो कुलको मन्दिरमा चाहिँ छानो हुँदैन, होइन, धेरै कसैको चाहिँ छानो हुन्छ। कसैको चाहिँ के गरेर गर्ने विधान छ, कसैको के गरेर गर्ने विधान छ। त्यो विधि विधान आचरण सबै लथालिङ्ग भयो। अब त्यो कसैले गर्दैन भनिँदाखेरिमा पनि कुल दोष तपाईहरूलाई लागेर आउँछ है त। कुल दोष लाग्नुका कारणहरू यी। र अर्को कुरा मैले भन्दाखेरि त तपाईहरूलाई नराम्रो लाग्न सक्छ, कुल दोषको एउटा अर्को कुरा के हो त भन्दाखेरि अन्तर्जातीय विवाह पनि एउटा कुल दोषको मुख्य कारण हो। कुल दोषको मुख्य कारण एउटा अन्तर्जातीय विवाह पनि हो भने अर्को कुरा वर्षको एकपटक सम्झिनु पर्ने कुललाई, हुन त सधैँ सम्झिनु, सधैँ दिनकै सम्झिनु, तर वर्षको एकपटक विशेष रूपमा पूजाआजा गर्ने हाम्रो विधान छ। त्यो पनि नगर्दाखेरिमा कुलको पूजाआजा नै गर्दैन, स्मरणै गर्दैन, त्यसमा कुल दोष लाग्छ भने धर्मान्तरण गर्दाखेरिमा, अब धर्मान्तरण गरिसकेपछि त के हुन्छ भन्दाखेरि एउटा हिन्दू धर्ममा रहेको मान्छे क्रिस्चियन बनेपछि त उसले त बुवाआमाको काजक्रिया गर्दैन, कुल पूजा इत्यादि त गर्दैन। अथवा एउटा बुद्ध धर्ममा रहेको बौद्धिस्ट एउटा क्रिस्चियन भइदिएपछि त त्यसले त्यो कर्म गर्दैन, आफूले गर्नुपर्ने जुन कर्म हो त्यो गर्दैन। त्यो कर्महरू नगर्दाखेरिमा पनि कुलदोष लाग्छ। वंशको परम्परा, गोत्र वंशको मालिक हो त्यो, तपाईँको मालिक तपाईँले काम नगर्दाखेरिमा के हुने भयो? रिसाउने भयो। हो, त्यही हो कुलदोष कुरा। अब यो कुलदोष लगाइसकेपछि मान्छेहरूको के हुन्छ त भन्दाखेरिमा सबैभन्दा पहिलो कुरा कुलले हान्ने भनेको सन्तानमा हो। सन्तानलाई असर गर्छ है कुल बिग्रियो, कुल रिसायो भने, कुलको पूजा आराधना भएन भने सन्तानलाई असर गर्छ। धेरैकोमा त सन्तानै नहुने, सन्तान भइहाले पनि विभिन्न किसिमका समस्याहरू हुने, सन्तानमा समस्या पहिलो कुरा। अनि गएर चाहिँ घरमा अचानक अचानक रूपमा चाहिँ मृत्युहरू भइरहने, मान्छे एकदम सबै कुराहरू ठिक छ, मृत्यु हुने हुन्छ हैन, अचानक रूपमा मृत्यु हुने। चतुर्दशी, औँसी, पूर्णिमा को दिनमा चाहिँ अथवा कुल पूजाको यता त्यता चाहिँ घर शरीरमा चाहिँ चिडचिडापन बढी मात्रामा आउने, यस्तो कुराहरू के हो त भन्दाखेरि यो के हो? कुल दोष हुने कुराहरू सङ्केत गर्छ। व्यक्ति चाहिँ यही सोचेको काम केही हुँदैन, सन्तानमा विघ्न बाधा आएको आइछ, सन्तान गर्भ रहँदैन, गर्भ चाहिँ बस्दैन हैन, भएको पनि चाहिँ त्यस्तै किसिमको हुन्छ। विभिन्न किसिमका कुराहरू, यस्ता कुराहरू यो कुलदोषका कारणहरू हुन सक्छन् र यसका लक्षणहरू यी हुन सक्छन् भनेर एउटा निर्क्यौल गर्न सकिन्छ। अब कुल थाहा छैन, तपाईँलाई आफ्नो कुल थाहा छैन के हो बारेमा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अब आफ्नो गोत्रको मालिक, आफ्नो वंशको मालिक को हो त पहिले जान्नु पर्यो आफ्ना मान्छेहरूबाट। त्यो थाहा भएन भने त्यस्तै तपाईँको गोत्रका मालिकहरू अन्त कता कता छन् उनीहरूलाई सुन्नु पर्यो, उनीहरूले कसलाई मानिराखेका छन् हैन, उनीहरूले कसलाई कसलाई मानिराखेका छन्, त्यसरी पनि तपाईँहरूले पत्ता लगाउन सक्नुभयो। तपाईँहरू कहाँदेखि आएको हो हैन, जस्तै अब कोही मान्छे कहीँदेखि आएको छ, कहीँ कहीँदेखि आएको छ, त्यो ठाउँमा गएर बुझ्नु पर्यो हामीले कुल के मानेका थियौँ भनेर।
कुल त कहिले फेरिने कुरो त हुँदैन। जस्तै अब धेरै जसो मानिसहरूको त अब उतै सिन्जातिरबाट जुम्लातिरबाट आएको कुरा छ, त्यहाँ गए थाहा पाइन्छ कि, अथवा कोही मान्छे उता चाहिँ के भन्छ उत्तराखण्डतिरबाट आएको छ, कोही कताबाट आएको छ, उता गएर पो थाहा पाइन्छ। कुल पत्ता लगाउनु पर्यो, कुल चेन्ज हुँदैन। त्यसरी गर्दाखेरि अब कुल थाहा नै भएन भने चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरि धान्य पूर्णिमाको दिन पूजा गर्ने, धान्य पूर्णिमाको दिन कुलको नाममा पूजा गर्ने है। अथवा धान्य पूर्णिमा आउनुभन्दा तपाईँले कुल थाहा भएन भने, अब तपाईँले कुल थाहा होस् भनेर तपाईँ यदि चाहनुहुन्छ भने कुल थाहा नभएको कुललाई पत्ता लगाउने म एउटा तपाईँहरूलाई विधि पनि बताइदिन्छु, तर यो तपाईँले सावधानीपूर्वक गर्नुपर्छ, सावधानीपूर्वक गर्नुपर्छ। विधि बताइदिन्छु थाहा नभएको कुललाई कसरी पत्ता लगाउने त भन्दाखेरिमा मलाई एउटा गुरुले, अलि वृद्ध गुरुहरूले, वयोवृद्ध गुरुले बताउनु भएको कुरा छ। तपाईँहरूले के गर्ने त भन्दाखेरिमा अब पूर्णिमा आउन त कति 15 दिनमा पूर्णिमा आउँछ, 15 दिनको पूर्णिमा, 30 दिनको औँसी भनेको एक महिनामा पूर्णिमा आउँछ हरेक महिनामा। तर अब के गर्ने त भन्दाखेरि तपाईँको कुल पूजाको दिन कहिले हो भन्ने थाहा छ भने त्यो आउनुभन्दा 15 दिन पहिलाबाट थाहा छ भने होइन, धान्य पूर्णिमा हो भने 15 दिन पहिलाबाट गर्नु पर्यो अथवा 9 दिन पहिलाबाट गर्नु पर्यो, अथवा थाहा छैन भने कुनै पनि औँसी कटेपछि प्रतिपदाको दिनबाट अथवा बिहिबारको दिनबाट, किनकि बिहिबार भनेको के हो त भन्दाखेरि बृहस्पतिबार, विष्णुको बार भनेर भनिन्छ। कुल दोष भयो भने बृहस्पतिको विशेष विष्णुको पूजा आजा पनि गरिन्छ। त्यो भएको कारणले के गर्ने भन्दाखेरि बिहिबारको दिन पारेर अथवा प्रतिपदाको दिनबाट, बिहिबारको दिनबाट घरमा एउटा तपाईँले पहेँलो कपडा अथवा सेतो कपडा अथवा रातो कपडा, यसमध्ये एउटा जुनसुकै कपडा लिनुहोस्। त्यसमा पनि सेतो कपडा सबैलाई राम्रो, सेतो कपडा अलिकति 1 मिटर जति सेतो कपडा, कम्तीमा एक भित्त चौडाइ भएको, लम्बाइ त 1 मिटर भइहाल्यो, त्यस्तो किसिमको सेतो कपडा ल्याउनुहोस्। एउटा जटा नरिवल, काँचो नरिवल लिएर आउनुहोस्। बिहिबारको दिन सबैभन्दा पहिला बिहान उठेर स्नान गर्नुहोस्। स्नान गरिसकेपछि आफ्नो घरको पूजा आजा सबै सके पछाडि पूजा स्थानमा सेतो कपडालाई बिछाउनुहोस्। सेतो कपडा माथिबाट पहिला नरिवल राख्नुहोस्, एउटा जनै एउटा सुपारी राख्नुहोस्, अलिकति भेटी राख्नुहोस्, लाभा दुबो राख्नुहोस्, अक्षताहरू राख्नुहोस्, अनि त्यसलाई डोरो बाँधिदिनुहोस्। बाँधेर एउटा पोको जस्तो हुन्छ, अनि त्यसलाई लिनुहोस् र अब कुलदेवताको ओम कुलदेवाय नमः, ओम कुलदेवाय नमः, हे कुलदेवता म हजुरको शरणमा आएको छु, आजसम्म जानिन, थाहा भएन, थाहा नभएको कारणले गरिनँ, अब मलाई इच्छा छ हजुरको चाहिँ थाहा भइदिएमा, कुनै पनि माध्यमबाट मलाई थाहा भयो भने म हजुरको पूजा आजा गर्नेछु, हजुरको भक्ति गर्नेछु, तपाईँको चाहिँ भजन कीर्तन तपाईँको चाहिँ प्रचार गर्नेछु, हे भगवान हजुरले मलाई दर्शन दिनु पर्यो भनेर चाहिँ तपाईँले भन्नु पर्यो। बिहिबारको दिन त्यसलाई उठाएर पूजा कोठामा राखिदिनुहोस् कलशको अगाडिपट्टि। अनि गएर अब त्यहाँ तपाईँले क्रमैसित बिहान बेलुका कम्तीमा पनि 9 दिन अथवा 15 दिन, 9 दिन अथवा 15 दिन तपाईँले के गर्नु त भन्दाखेरि धुपदीप गर्नुहोस्, कुलदेवाय नमः मात्रै भन्नुहोस्। यो सुरु गरे पछाडि तपाईँले पूर्णिमासम्म अथवा भनौँ कुलदेवताले आशीर्वाद नदिँदासम्ममा चाहिँ तपाईँले लसुन प्याज माछा मासु यस्तो कुराहरू सारा कुराहरू त्याग गर्नुहोस्। एक्लै शयन गर्नुहोस् विवाहित हो भने, सकेसम्म भूमिमा शयन गर्नुहोस्। तपाईँलाई स्वप्नको माध्यमबाट अथवा कुनै पनि माध्यमबाट तपाईँलाई कुलदेवले अथवा कुलदेवीले आशीर्वाद दिनुहुनेछ, तपाईँलाई कुनै न कुनै झल्को आउनेछ, यही हो कुलदेव भनेर तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। यसरी पनि कुलदेवतालाई पत्ता लगाउन सकिन्छ भनेर मलाई यो गुरुले बताउनु भएको कुरा हो। यसरी है त, केही गर्नुपर्ने छैन। नरिवल लियो, जनै सुपारी पूजा गर्यो, कुलदेवाय नमः भन्यो, सुत्दाखेरि एक्लै सुत्नु पर्यो, ब्रह्मचर्यको ख्याल गर्नु पर्यो, लसुन प्याज माछा मासु खानु भएन। 9 दिन अथवा 15 दिनभित्रमा कुलदेवताले केही न केही तपाईँलाई झल्को दिनुहुन्छ, कुनै न कुनै माध्यमबाट तपाईँले चिन्न सक्नुहुन्छ। एउटा अब तपाईँलाई कुनै गरी पनि कुलदेवताको विषयमा थाहा भएन, थाहा नभएको कुललाई कसरी पूजा गर्ने त भन्दाखेरि हरेक वर्षको मङ्सिर पूर्णिमालाई धान्य पूर्णिमा भनिन्छ। धान्य पूर्णिमा त तपाईँहरूलाई थाहा छँदैछ। यो धान्य पूर्णिमाको दिनमा थाहा नभएको कुललाई अब तपाईँले के गर्ने त भन्दाखेरिमा घरमा सबैभन्दा पहिला तपाईँले अब कुलको अब सबैजना मिलेर एउटा मन्दिर बनाऊ, कुनै अब शिवजीलाई मानौँ भनेर गर्दा पनि भयो, थाहै भएन भने होइन। अथवा तपाईँले के गर्न सक्नुभयो त भन्दाखेरि घरमा दियोको पूजा गर्नुहोस्, दियो बाल्नुहोस्, अनि गएर गणेश राख्नुहोस्, कलश राख्नुहोस् अगाडिपट्टि, अघि भने जस्तै गरेर एउटा तपाईँहरूले चाहिँ एउटा सिरा बनाउनुहोस्, अनि गएर चामल राख्नुहोस् त्यहाँनिर, अनि गएर एउटा जट्टा नरिवल, जनै सुपारी सबै कुराहरू भेटीहरू राखेर पूजा गर्नुहोस्। अनि हामीहरू त्यो लगेर चाहिँ अब थाहा भएन हे प्रभु मलाई माफ गर्नु होला भनेर शिवजीको मन्दिरमा लगेर अर्पण गरिदिनुहोस्। थाहा नभएको कुललाई के गर्ने त? कुलको नाममा कुलदेवाय नमः भन्नुहोस्। अब थाहा भएको भए नृसिंहाय नमः अथवा केही यता त्यता भनिन्थ्यो, थाहा छैन त कुलदेवाय नमः, ओम कुलदेवाय नमः भनेर त्यस दिन बत्ती पनि बालिदिनुहोस्, शिव मन्दिरमा गएर बत्ती बालिदिनुहोस् अथवा नजिकको कुनै मन्दिरमा गएर बत्ती बालिदिनुहोस् होइन। अनि गएर त्यो कुराहरू लगेर त्यो नजिकको मन्दिरमा लगेर अर्पण गरिदिनुहोस् कुल देवताको नाममा है। यति काम तपाईँहरूले गर्नुभयो भने थाहा नभएका कुललाई अब यसरी गर्नुहोस् र कुल त्यसरी पत्ता लगाउनुहोस् होइन, र पूजा गर्नुहोस्। कुल रिसायो भने घरमा कहिल्यै पनि शान्ति हुँदैन, घरमा अशान्ति हुन्छ है त। अब यो अर्को कुरा के छ भन्दाखेरि आजभोलि जहाँ गयो मलाई त्यो धेरैजनाले भन्नुहुन्छ गुरु जहाँ गयो कुलदोष छ भन्नुहुन्छ, अनि गएर शान्ति गर्ने भन्नुहुन्छ, शान्ति गर्यो, फेरि अर्को ठाउँ जान्छु कुलदोषै छ भन्नुहुन्छ, शान्ति पटक्कै हुँदैन भन्नुहुन्छ। कुल भनेको को रहेछ भन्दाखेरि तपाईँको वंशको मालिक हो क्या। अरू मान्छेले अर्काको घरमा गरिदिएको कामले कति हुने नहुने भन्ने कुरा हुन सक्छ। तपाईँले तपाईँको घरमा अथवा मन्दिरमा गर्नुहोस्, अनि गएर विश्वासयोग्य मान्छेसित मात्रै गर्नुहोस्। गुरुहरू बोलाएर, एक दुईजना गुरुहरू बोलाएर राम्रोसित एउटा रुद्री लगाइदिनुहोस् कुलको नाममा, कुलदेव आएर म कुल देवतालाई म नमस्कार गर्दछु भनेर हरेक दिन बिहानमा एउटा दियो बालिदिनुहोस् कुलको नाममा छुट्टै होइन, त्यो कामहरू गर्नुहोस्। तर अनि आएर चाहिँ ल कुल पितृदोष भएकाहरू आउनुहोस् म शान्त पारिदिन्छु भनेर जहाँ जहाँ भन्छन् त्यतै त्यतै दुगुर्ने काम नगर्नुहोस्। तपाईँ दुगुरेर मात्रै शान्त हुने होइन, र पूजा गर्दाखेरि शान्त हुन्छन्, तर त्यसको पनि सामूहिक गरेर त्यसरी होइन। तपाईँले आफूले राम्रोसित पूजा आजा गर्नु पर्यो। सामूहिक पूजामा गएर तपाईँ समावेश हुनुहुन्छ, कस कसका कुल कस कसको चाहिँ पूजा चाहिँ त्यहाँ ऊ हुने होइन, सामूहिक पूजा त्यो कुल पितृ दोष शान्ति भन्दै त्यसरी त्यो पनि त्यो नगर्नुहोस्, म चाहिँ नगर्नुहोस् भन्छु त्यसरी है। बरु घरमै बोलाएर अथवा कुनै मन्दिरमा अथवा गुरुकै स्थानमा जहाँ होला तपाईँ त्यसरी गर्न सक्नुभयो होइन। कुण्डलीबाट पनि यो कुलदोष छ कि छैन भनेर त पत्ता लगाउन सकिन्छ। अब तमाम व्यक्तिहरूको अब यो कुलदोषको प्रसङ्गमा एउटा अनुसन्धान जस्तो पनि भनौँ अथवा बृहस्पति ग्रह अत्यन्तै कमजोर अवस्थामा छ भन्दाखेरिमा पनि कुलदोषको हामीहरूले पाइराखेका छौँ। जसको कुण्डलीमा बृहस्पति ग्रह कमजोर छ, राहुसित गुरु चाण्डाल भएर बसेको छ, उनीहरूलाई पनि हेराउँदाखेरिमा चाहिँ कुलदोष भेटिएको पाउँछौँ। यो धेरै कुराहरू त्यस्तो पनि पाइन्छ। यही अरू अब ज्योतिषीय कारण त अरू पनि छन्, त्यो पछि चर्चा गरौँला, तर बृहस्पतिलाई मुख्य रूपमा लिएको छ कुलदोषसित है। त्यसरी अब यो कुलदोष शान्त गर्छौँ यो गर्छौँ भनेर त्यो सामूहिक पूजा त्यस्तोमा पनि बढी त्यो फोकस नगरौँ, बरु चाहिँ अब गुरुहरूसित निश्चित व्यक्तिहरूसित परामर्श गरेर त्यसको लागि के गर्ने। जस्तै कुलको नाममा अब कुल केही पनि थाहा भएन, केही गर्न सकिएन, कुलको नाममा तपाईँहरूले चाहिँ अब कुनै मन्दिर स्थापना गर्नुहोस् होइन। मैले भने तपाईँहरूलाई कुल पत्ता लगाउनुको लागि त तपाईँहरू कहाँदेखि आएको हो, तपाईँहरूको पूर्वजहरू त्यो ठाउँमा जानुहोस्, त्यहाँ गएपछि त पक्कै पत्ता लाग्छ, किनकि त्यो ठाउँमा त अहिलेसम्म गरिराखेका छन्, कसैले न कसैले त गरिराखेका छ। तपाईँ आफ्नो पूर्वज खोज्दै जानुहोस् क्या, पूर्वज खोज्दै जानुहोस्, तपाईँको कुल पत्ता लाग्छ, 100% कुल पत्ता लाग्छ है। यही कुरा है। अब कुल दोषको विषयमा, यसको विषयमा अब धेरै कुराहरू छन्, अब धेरै अब व्यक्तिहरूले धेरै कुराहरू पनि गरिरहनु भएको छ। मैले हजुरहरूलाई आजको बसाइमा यति जानकारी गराएँ। पुनः अर्को बसाइमा केही थप विशेष जानकारीसहित आउने बाचा गर्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई हृदय नमन तथा हृदय धन्यवाद टक्राउँदै अहिले भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।